आफ्नो नाम परिचय खुल्ने गरेर दिनुहुन अनुरोध गर्दछु।
कसको लागि भन्ने प्रश्न पनि भन्नु है फेरि।
र प्रश्न पनि कसको लागि?
ल, मैले सिधै प्रश्न गर्न चाहेँ। म धनञ्जय बुढा। डाक्टर साहबहरूले चाहिँ कान्टको विषयमा नेपालमा पहिलोचोटि चाहिँ यो भएको हो भन्नुभयो, यसको आवश्यकता पनि उजागर गर्नुभयो। जताततैबाट सुन्दाखेरि पढ्दाखेरि सबै कुरो राम्रै लाग्छ, तर फिलोसफिकल डेप्थमा जाँदै गर्दाखेरि तपाईँले कान्टको गर्नुभन्दा, मार्क्सको गर्नुभन्दा अथवा युरोपियन पाश्चात्य दर्शनभन्दा हाम्रो पूर्वीय दर्शनमा तपाईँहरूको ध्यान किन जाँदैन? एउटा प्रश्न। म किन यो प्रश्न गरिरहेको छु भन्दाखेरि तपाईँहरूलाई यो जति पनि तपाईँ एस्थेटिजम होइन, त्यसपछि तपाईँले चाहिँ यो उसका चाहिँ कान्टका विषयमा चाहिँ जति पनि कुरा गरिराख्नु भएको छ नि, हाम्रो पूर्वीय दर्शन मोरालिटी, नैतिकता, सिद्धान्त र एस्थेटिक्स जुन व्याख्या गर्नुभयो नि, त्यो परमानन्द, हाम्रो पूर्वीय दर्शनमा परमानन्द भन्छ क्या, त्यो प्लेजरको कुरा छ नि, त्यो त सबै कुरा आएको छ नि। जस्तो नेपाल पूर्वीय दर्शनमा रामराज्यको कुरा गरौँ, महाभारतको युद्ध आजभन्दा 5000 वर्ष पहिले चाहिँ प्रतिपादन भएका यी चाहिँ सिद्धान्तहरूबाट मलाई कता कता लाग्छ, एरिस्टोटल भन्नुहोस्, प्लेटो भन्नुहोस्, अहिले कान्ट भन्नुहोस्, अनि त्यसपछि जति पनि फिलोसफरहरू छन्, मार्क्सहरूले सबैले यो पूर्वीय दर्शन पढे जस्तो लाग्छ क्या। तपाईँहरूलाई म जति पनि पूर्वीय पश्चिमी यी फिलोसफरहरूका नाम लिँदै गर्दाखेरि मलाई डाउट लाग्छ क्या। मलाई के डाउट लाग्छ, हाम्रा के पूर्वीय दर्शनमा भएका फिलोसफरहरू अथवा ती दर्शनहरूको बारेमा तपाईँहरूले नलेज राख्नु भएको छ? माफ गर्नु होला, तपाईँहरू यो फ्रन्टमा परे हुँदाखेरि मेरो यो क्वेसन हो, किनभने हाम्रा युनिभर्सिटीहरूमा हाम्रो दर्शनको बारेमा पढाइ नै हुँदैन। हाम्रा युनिभर्सिटीहरू, हाम्रा विद्वानहरूले चाहिँ इभन सामान्य कुरामा पनि तपाईँको हात धुने पनि युरोपकाहरूले चाहिँ के कस्तो सिद्धान्त प्रतिभा, हात धुनलाई त्यो चाहिन्छ र भने। त्यस्तै गरेर तपाईँहरूले पहिलो कुरो हाम्रो पूर्वीय दर्शनमा ध्यान छ कि छैन? जस्तो तपाईँले भन्नुभयो यो इम्पेरिसिजम लगायतका यो कुराहरूमा चाहिँ जस्तो मान्छेका गुणहरूको, ज्ञानेन्द्रियहरूको कुरा गर्दाखेरि रज, तम र सतो गुणबाट चाहिँ यो धेरै कुरा प्रतिपादन भएको छ। हो, यो कुराले गर्दाखेरि तपाईँहरू त्यता पनि ध्यान दिने हो कि होइन? जस्तो तपाईँहरूको एक्टिभ एकाडेमीले यो फिलोसफरहरूको बारेमा यो अगाडि बढाउने कुरा गर्दाखेरि यो राम्रो त लाग्यो, पूर्वीय दर्शनको विषयमा तपाईँहरूको लागि तपाईँहरूको उसमा ठाउँ छ कि छैन?
कसको लागि हजुर यो प्रश्न?
डाक्टर गोपीलाल।
म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रश्न गर्दाखेरि सटिक, छोटो र कसको लागि त्यो पनि भनिदिनु हुन अनुरोध गर्दछु।
क्वेसन सबै एकैचोटि ल्याउँ न।
अरू प्रश्न कसैको छ?
उत्तर चाहिँ एकैचोटि आउने भएकोले प्रश्न सिद्धिएपछि
एक एक आउँछ। ल अब
एकदम खुल्ला छलफल खुल्ला।
धन्यवाद। मैले सिधै डाक्टर गोपीलाल नेउपाने सर पछिल्लो वक्ता हुनुहुन्थ्यो है, उहाँले फ्रिडमको विषयमा र धर्मनिरपेक्षताको विषयमा यहाँले विशेष गरी चर्चा गर्नुभयो, जोडेर म्यानुअल कान्टको चर्चा गर्नुभयो। यहाँले त्यो चर्चा गरिरहँदाखेरि हामी अहिलेसम्म पनि नेपाली जनताले के अपेक्षा गरिरहेको छ भने राज्यले कम्तीमा पनि आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्छ, त्यो भनेको शिक्षा, स्वास्थ्य, कम्तीमा पनि यति। र अहिले जति राज्यले लगानी गरेको छ त्यो पनि पर्याप्त छैन भनेर नागरिकहरू अझै असन्तुष्ट छन् होइन। बरु त्यहाँभित्र सेवा प्रवाहका व्यथितिहरू होलान्, त्यहाँ जुन तहमा जसरी तीव्रताका साथ दिनुपर्थ्यो सेवा त्यो नपुगेको होला। तर यहाँले अब समाजशास्त्र विभाग एक्टिभ एकाडेमी कलेजको तर्फबाट यहाँहरू प्रस्तुति दिँदै हुनुहुन्थ्यो होइन। यो चाहिँ कस्तो लाग्यो भने हामीले शिक्षा क्षेत्रमा लगानी गरेका छौँ, हाम्रो व्यवसाय हो, यो व्यवसाय फल्नको लागि फुल्नको लागि राज्यले यसो नगरिदिएको कारणले गर्दा चाहिँ हामी आक्रोशित भयौँ र यसर्थ हामीले यी सिद्धान्तहरू चाहिँ यसरी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ भन्ने तरिकाले यो पनि तपाईँहरूको त्यो गोएबल्स थ्योरी जस्तो नि, एकपल्ट त यहाँहरूले प्रस्तुत गर्नुभयो, हजारपल्ट यसलाई प्रस्तुत गर्नुभयो भनेदेखि अब नेपालमा राज्यले शिक्षा स्वास्थ्य क्षेत्रबाट जति लगानी गरेको छ त्यो पनि ब्याक गर्नलाई उसलाई उत्साह हुनेछ र नागरिकहरू जो सामान्य न्यूनतम उपचार स्वास्थ्यबाट शिक्षाबाट वञ्चित भएका छन् उनीहरूको पीडा थप बढ्नेछ। एउटा कुरा भयो। अनि अर्को यहाँले अब निरपेक्षतालाई जोडेर फेरि ठ्याक्कै त्यहाँ जोडिदिनु भयो क्या, राज्य निरपेक्ष हुन्छ धर्मका सम्बन्धमा, त्यसमा त हामीले अङ्गीकारै गरेका छौँ, संविधानले स्वीकारिसकेको छ।
तर त्यो एउटा भनौँ त्यो आदर्शमय उदाहरणलाई लिएर यहाँले त्यो निरपेक्षता भनेको त स्वास्थ्यमा पनि राज्यको निरपेक्षता अनि शिक्षामा पनि निरपेक्षता भनिदिनु भयो। यसप्रति नागरिकको धारणाबाट अलिकति चित्त नबुझे जस्तो मलाई महसुस भयो र आम जनतालाई पनि त्यो महसुस भएको होला भन्ने मलाई लागेको छ। त्यस पछाडि उहाँ सरको प्रस्तुति पछाडि फेरि हाम्रो विजय सरको मुस्कानबाटै उहाँलाई पनि यो उहाँको भनाइमा चित्त बुझेको छैन भन्ने चाहिँ उहाँको हावभावबाट मलाई महसुस भएको थियो। यही प्रश्न तपाईँलाई पनि आउनेछ र तपाईँको पनि जवाफ यसै विषयमा चाहन्छु। म सुमोद पोखरेल, कालो किताब.com। हस्, धन्यवाद।
अरू कुनै प्रश्न? यहाँबाट केही आएन सर? प्रश्नहरू फ्लोरबाट नआएको कारणले अब हामी रेस्पोन्सतिर जाँदैछौँ। रेस्पोन्सको लागि फर्स्टमा हामी प्राचार्य डाक्टर गोपीलाल सरलाई अनुरोध गर्दछु।
यो उत्तर पनि
त्यहाँ यो भएन।
यो ल यो एकदमै पूर्वीय दर्शनमा किन ध्यान दिनु भएन भनेर धनञ्जयजीको कुरामा अहिले ग्लोबल कन्टेक्स्टमा स्वाभाविक रूपमा विभिन्न विचारहरू आउँछन्। त्यो विचारहरू हामीले हाम्रा विचारलाई परिष्कृत गर्ने र गर्ने बित्तिकै हाम्रो पनि ग्लोबल कन्टेक्स्टमा हाम्रा विचारहरू पनि जान्छन्। त्यसैले हामीले आफ्ना विचारलाई, हाम्रा कल्चर, हाम्रा थिङ्किङहरू, हाम्रो स्कुलिङ, हाम्रो फिलोसफीलाई हामीले एनरिच गर्नु पर्यो र गरेपछि अर्काले स्वीकार गरिदिन्छ। स्वीकार नगरिकन हुँदैन। त्यसैले स्वीकार गर्ने क्रममा हामीले स्वीकार्य बनाउनुपर्छ। त्यो बनाउँदाखेरि हामीले धेरै काम गर्नु छ। हाम्रो भाषाको स्वीकार्यता बढाउनु पर्यो, हाम्रो धर्मको बढ्नु पर्यो, होइन? स्वाभाविक रूपमा त्यसको स्टडी पनि बढ्छ र त्यहाँ मोटिभेसन पनि चाहिन्छ। त्यो मोटिभेसन भयो भने नबढ्ने कुरै छैन। र हामीले हाम्रो धर्म संस्कृतिको अध्ययनलाई गरि नै राखेका छौँ, किनभने भाषा हामीले हाम्रै भाषामा पठन पाठन छ, त्यसले हामीलाई असर गरेको छैन। हाम्रो कल्चर जुन जुन रूपमा प्र्याक्टिस भइरहेको छ त्यो यसलाई परिष्कृत गर्नु पर्यो र थुप्रै मान्छेले स्वीकार गर्न सक्ने हामीले नबनाइकन हुँदैन। त्यो चाहिँ हाम्रो लागि च्यालेन्ज हो। अर्काले स्वीकार गरिदिनु पर्यो हाम्रो चिज। त्यो गराउनलाई हामीले अध्ययन अनुसन्धान नगरिकन हुँदैन र त्यही किसिमले जानुपर्छ। सुमोद पोखरेलजी कालो किताबको तर्फबाट उहाँले एउटा, मैले सेकुलरिजमलाई रिलिजियस सेकुलरिजम त हो, त्यो त संविधानमै छ, मैले एजुकेसनल सेकुलरिजम पनि भने। मैले मेरो सिद्धान्त भने होइन, त्यो यो कान्टको सिद्धान्त भने हो। कान्टले के भने, तपाईँ रिलिजियस सेकुलरिजम मात्रै दिँदा अर्थात् कुनै एउटा सेकुलरिजमलाई इन्डिपेन्डेन्ट नहेर्नुहोस् भनेको छ उनले। यो बन्चमा आउने हो, यो सँगै आउनुपर्छ, किनभने उनी चाहिँ रिलिजनप्रति विश्वास नभएका मान्छे हुन्। त्यसैले उनले के भने सबैलाई स्टेटबाट सबैलाई फ्री गरेर, सबैलाई फ्री गर्दाखेरि के केमा जानुभयो भन्दाखेरि तिमीले बिजनेस व्यापार पनि गर्ने होइन, तिमीले कम्युनिकेसन पनि चलाउने होइन, तिमीले के पनि गर्ने, तिमीले दुईवटा कुरा गर भनेर कान्टले भन्छन्। त्यो कुरा हो अरे security, justice. Then and there भन्ने पहिलो शब्द उच्चारण गर्ने उनै हुन्, इमानुएल कान्ट हुन्। जस्टिस देऊ, आजको आजै, भोलिको भोलि नै, जस्टिस र सेक्युरिटी दुईवटा कुरा मात्रै राज्यले गर्नुपर्छ भन्ने सिद्धान्त उनको हो। मलाई त्यो सिद्धान्त मनपर्छ, त्यो अलग कुरा भयो, म पनि यही भन्छु भन्न चाहिँ। तर यहाँ त जस्टिस चाहिँ छँदै छैन, वर्षौँसम्म पनि जस्टिस त पाएका छैन नि त मान्छेले, र सेक्युरिटी पनि छैन। त्यसैले मैले के भने राज्यले गर्नुपर्ने कान्टले को भनेको सिद्धान्त चाहिँ जो चाहिन्थ्यो हामीले त्यो चाहिँ गर्न सकेनौँ। सेकुलरिजमको कुरो रिलिजियस मात्रै गऱ्यौँ, अरू गरेनौँ। त्यसो गर्दा हामी त्यहाँ विकृति आयो, असाध्यै मान्छे समाजै अनैतिक बनाउनु भयो साथीहरूले। धर्म नमानेपछि इमोरालिटी आउँछ, धर्म छैन, धर्म नास्यो, इमोरालिटी बढ्यो, इमोरालिटी बढेपछि जसले जे गरे नि भयो, जसले जे गरे पनि भयो, कसैको क्वेसनको जवाब कसैले दिनु पर्दैन, इमोरालिटी बढ्यो। त्यसैले कान्ट के भन्छन् भने तपाईँले रिलिजियस सेकुलरिजम मात्रै दिँदाखेरि इमोरालिटी बढ्छ र इमोरल मान्छेले को हाबी भयो भने समाजमा राम्रो मान्छे बस्न सक्दैन फलस्वरूप। त्यसैले तपाईँले एजुकेसनमा पनि जानुहोस्, सबैमा जानुहोस्। अब कुरो रह्यो जहाँसम्म एक्टिभ एकाडेमीसँग डाक्टर साहब जोडिनु भएको छै छैन मलाई थाहा छैन। एक्टिभ एकाडेमीसँग मेरो कुनै साइनो छैन, मेरो लगानी पनि होइन त्यहाँ। म पढाउँछु, विभिन्न क्याम्पसमा पढाउनु त हाम्रो दायित्व हो होइन, पढाएरै आउने हो। तर त्यस्तो इन्भेस्टमेन्टको हिसाबले मेरो कुनै संलग्नता नभएको हुनाले तपाईँलाई त्यो पनि क्लियर गरौँ। र व्यापार चलेन कि भनेर यो त स्वाभाविक रूपमा लेफ्ट साइडबाट फार लेफ्ट र फार राइटहरूले गर्ने कुरा हो। यो फार राइट र फार लेफ्टलाई जनता अशिक्षित पार्नु छ, बेरोजगारी बढाउनु छ र जनतालाई आफ्नो पछाडि लगाउनु छ। हामी के भन्छौँ, जनतालाई रोजगारी देऊ, एउटा स्कुल खोल। म तपाईँलाई शिक्षामै एउटा कुरा गरिहालौँ। एउटा सरकारी स्कुलले 1500 विद्यार्थी पढाएको छ, मेरो घरको छेउमा 1500 विद्यार्थी पढाउँछ, 40जना विद्यार्थी, 40जना शिक्षक छन् त्यहाँ। 40जना शिक्षकले 1500 विद्यार्थी पढाउँछ। 5वटा बस सरकारले दिएको छ, पेट्रोल हाल्छ सरकारले, बस फ्री दिएको छ, 40जना शिक्षक राखेको छ। अब एकछिन त्यो 1500 वाला स्कुल बन्द गरौँ त कतिवटा स्कुल खुल्छ प्राइभेट? कम्तीमा 5वटादेखि 7वटा स्कुल खुल्छ। प्रत्येक ठाउँमा लाइब्रेरी हुन्छ, प्रत्येक ठाउँमा क्यान्टिन हुन्छ, प्रत्येक ठाउँमा 5वटा 7वटा घर भाडामा जान्छन्। इकोनोमी बुम हुने भने त्यसै गरेर हो। त्यसैले हामीले लगानी कति हुन्छ, 2 खर्ब रुपियाँ सरकारले आफ्ना जम्मा 20 लाख विद्यार्थी पढाउँछ सरकारले आफ्नो सरकारी स्कुलमा, अरू त प्राइभेटले पढाइराखेका छन्। 35 लाख विद्यार्थी हुन् हामीसँग, 15 लाख प्राइभेटको छ, 20 लाख सरकारी स्कुलमा पढ्छन्। 20 लाखलाई 2 खर्ब रुपियाँ खर्च गर्छ सरकारले। कति पर्यो हिसाब गर्नुहोस् न तपाईँको क्यालकुलेटर निकालेर, त्यो सस्तो पर्यो कि महँगो पर्यो त? पढाइ हुन्छ अनिखेरि त्यहाँ शुद्ध राजनीति, शिक्षकले झोला बोकेर राजनीति गर्छ, म्यानेजमेन्ट कमिटी झोला बोकेर राजनीति गर्छ, पढाइ हुँदैन। विद्यार्थी अहिले त शुक्रबार पढ्नु पनि नपर्ने भयो, किताबै चाहिँदैन। सरकारमा सबै कुरो फ्री गरिदिएछ। सरकारले अहिले स्कुलमा के गर्छ? खाजा दिन्छ, लुगा दिन्छ, किताब दिन्छ, पढ्ने डेस्क बेन्च राम्रो दिन्छ, कम्प्युटर किनेर दिन्छ, आउन जान बस दिन्छ। अब बिहे गरिदिन्छु भन्न मात्रै बाँकी छ, तर पनि त क्वालिटी त खोइ त, खोइ क्वालिटी? हामी come to the ground reality, रियालिटीमा आउन। त्यसैले मैले पत्रकार साथीहरूको आँखा खोलिदिन खोजेको कुरो के हो भने, जसले जे भन्छ त्यसमा पत्रकार भनेको क्रिटिकल थिङ्किङ हुनुपर्छ। Why, how, किन भयो त्यो? तपाईँसँग त्यो क्षमता भएन भने तपाईँभन्दा पत्रकार भनेको सबभन्दा चौथो अङ्ग होइन। एजुकेसन दिने हिसाबले फर्स्ट हामी प्रोफेसरहरू हौँ, हाम्रो जत्तिकै रोल पत्रकारको छ, हामीलाई पनि त तपाईँ चाहिन्छ नि। तपाईँले गलत मेसेज अथवा स्ट्याटसको एन्टीमा समाजलाई राख्न चाहनुभयो, जे जे हुन्छ त्यही त्यही कुरो भन्दै हिँड्नु भने त समाज त यथास्थितिमा बस्दो रहेछ नि त। त्यसैले पत्रकारहरूमा त्यो क्रिटिकल थिङ्किङको विकास होस्, इनोभेटिभ आइडियाजको विकास होस्, वाइ भन्ने उत्तर गर्न थाल्नुहोस् तपाईँहरू साथी हो। हाउ भन्ने प्रोसेस के हो भन्ने, किन, जबसम्म किन गर्न तपाईँले सक्नु भएन तबसम्म समाज अगाडि नबढ्ने रहेछ हाम्रो अनुभवले। किन मेरो उमेरले पञ्चायती व्यवस्थामा म हुर्केँ, त्यसपछि अर्को व्यवस्था आयो, अहिले अर्को व्यवस्थामा छौँ। तिनवटा व्यवस्था हामीले हेरिसक्यौँ, तर जनताको फन्डामेन्टल कुरोमा चेन्ज भएन लाइफमा। म मोर देन 55 इयर्सको भइसकेँ, त्यतिखेर ढुङ्गा हान्ने हाम्रा हातहरू अब कमजोर भइसके, तर सिद्धान्त त त्यही सिद्धान्त छ, त्यही कोर्समा छ अहिले पनि नेपाल। त्यसैले हामीले कोर्स परिवर्तन, यो डिस्कोर्समा पोलिसीमा हामीले डिबेट नगर्ने हो भने हुँदैन भनेर यो क्याम्पसले हामी पनि बस्यौँ, सल्लाह गऱ्यौँ, गरौँ भनेर यो डिबेट चलायौँ र तपाईँहरूको अपार समर्थन र सहयोग छ यसमा। धन्यवाद तपाईँहरूलाई फेरि पनि।
सर, मैले अन्तिममा अलिकति प्रश्न जोडेँ ल। यहाँले जुन भन्नुभयो नि अलिकति आलोचनात्मक रूपले पत्रकारहरूले सोच्नुपर्छ, जसरी ट्रेन्ड गएको छ त्यसलाई स्वीकार्ने होइन भनिरहँदाखेरि नेपाल त यो बहुदल पछाडि उद्योग कल कारखानाहरू राज्यको मातहतमा होइन निजीकरण गर्नुपर्छ होइन, खुला बजार अर्थतन्त्र अङ्गीकार गर्नुपर्छ भन्ने त्यो पथमा हिँड्यो। हकिकत त आजसम्म फेरि निजी क्षेत्रको त्यो तहको लगानी पनि भएन, जहाँ लगानी भयो त्यो एकाधिकार भयो, कालाबजारी भयो, जनताहरू शोषणमा परे, महँगीको मारमा परे। अनि यो गरिबीलाई त बाँच्नै गाह्रो भयो भनेर त आलोचना हुँदै आएको छ। यत्रो वर्षले फेरि त्यो प्रमाणित पनि गरिदियो। त्यसप्रति तपाईँ के भन्नुहुन्छ त्यसो भए?
होइन, यो निजीकरण एउटा पहिलो कुरो निजीकरणको, यहाँले बडो राम्रो कुरो उठाउनुभयो। निजीकरणको व्याख्या रामशरणजीहरूले गलत गरे। पब्लिक इन्टरप्राइजेसहरू, म पनि इकोनोमिक्सको विद्यार्थी हुँ, विदेशमा इकोनोमिक्स पढेर आएको विद्यार्थी हुँ। निजीकरण प्राइभेटाइजेसन भनेको पब्लिक इन्टरप्राइजेसहरूलाई त्यसका कन्ज्युमरहरूलाई सेयर दिने प्रक्रियालाई प्राइभेटाइजेसन भनिन्छ।
त्यसको कन्ज्युमरलाई सेयर दिनुपर्छ। जस्तै हामी कहाँ नेपाल टेलिकम छ, त्यसको हामी कन्ज्युमर हौँ, सेयर हामीले पाउनुपर्छ, त्यो हो निजीकरण भनेको। तर तपाईँले नाफा आउँदाखेरि सरकारले खान्छ, घाटा पर्दाखेरि त तपाईँसँग लियो नि, मसँग लियो नि। पेट्रोल कम्पनी नेपालमा सरकारले चलाउँछ। हामीले के भन्यौँ, यसका सेयर सदस्यहरूलाई नेपाल आयल निगमले नाफा गर्दाखेरि हामीले तिरेको करबाट, हामीले तिरेको पैसाबाट आयल निगम नाफा खान्छ। त्यसको सेयर चाहिँ कसले पायो त भन्दाखेरि सरकारले मात्रै खायो, ह्यान्डफुल मान्छेले पायो। त्यसैले त्यसको निजीकरण गर्नुपर्छ भन्छु म पनि। म नेपाल आयल निगम निजीकरण हुनुपर्छ, नेपाल विद्युत प्राधिकरण निजीकरण हुनुपर्छ, नेपाल अर्को के के छन् सरकारले चलाएका सबै कम्पनीहरू निजीकरण हुनुपर्छ भन्छु म पनि। मैले पढेर आएको, मैले पनि पढेरै आएको, एमफिल पिएचडी मैले गरेरै आएको हुँ। मैले पढेको इकोनोमिक्सले के भन्नु त भन्दाखेरि त्यसका सेयर सदस्यहरूलाई दिने हो। तपाईँको घाटा लागे पनि तिनीहरूबाट उठाउने, नाफा आए पनि तिनलाई नाफा पनि सेयर गर्ने, प्रफिट र लस दुइटै सेयर गर्ने प्रक्रियाको नाउँ प्राइभेटाइजेसन। तर रामशरण महतका दाजुभाइले एउटा भाष्य तयार गरिदिए, निजीकरण भनेको उद्योग धनी मान्छेलाई बेच्नु। फलस्वरूप आम नागरिकलाई मैले यहीँनिर क्रिटिकल थिङ्किङको भने, म सेजनमा कहिले कहिले कार्यक्रम गर्छु, सेजनका साथीहरूलाई पनि यही भन्छु, तिमीले के पढ्यौ त, इकोनोमिक्समा के पढेर आउनुभयो तपाईँहरूले? यही हो निजीकरण भनेको चाहिँ पब्लिक इन्टरप्राइजेस जो गभर्मेन्टको अर्गनाइजेसन हो त्यो त्यसका सेयर सदस्यलाई नाफा र घाटा सेयर गर्ने हो। जस्तै पेट्रोल कम्पनीले घाटा लाग्यो भने पब्लिकसँग लिन्छ, त्यसका कन्ज्युमरहरूसँग पैसा लिन्छ, तर नाफा आयो भने त तपाईँलाई वालेटमा पैसा पठाएन नि त। मोदीले पठाइदिए, त्यसैले तीनचोटि चुनाव फेरि पनि जित्छन्, पैसा वालेटमा गयो पिपुलको। हामीले के भन्यौँ, पिपुलको वालेटमा पैसा जानुपर्छ, नाफा पनि र घाटा पर्दाखेरि पिपुलसँगै माग्ने, it's okay, तर नाफा चाहिँ तिमी खाने, घाटा पर्दा चाहिँ जनतासँग उठाउन पाइन्छ। त्यसैले हामीले भन्यौँ स्टेटले चलाउनु गलत हो र प्राइभेटाइजेसनको मूलभूत मर्ममै रामशरण महतहरूले हिट गरे र फलस्वरूप आज कुनै पनि नागरिक प्राइभेटाइजेसन भनेर ढुङ्गा हान्छन् भएको थियो। त्यसैले डेफिनेसन नै गलत दिनुभयो उहाँहरूले। जस्तै सेकुलरिजमको पनि डेफिनेसन नै गलत छ यहाँ। हेर्नुहोस् न, सेकुलरिजम भनेको आफ्नो परम्परादेखि मान्दै आएको धर्म रीतिथितिलाई बाधा पुग्ने छैन भनेर त्यही संविधानमा लेखेको छ। उहाँ त डेफिनेसन आफै बनाउनुहुन्छ, they are making their own definition. आफूलाई जे सजिलो हुन्छ हाम्रो राजनीतिक दलका साथीहरू त्यही डेफिनेसन तयार गर्नुहुन्छ। हाम्रो समस्या त्यहाँ छ। त्यसैले मैले पत्रकार साथीहरूलाई क्रिटिकल थिङ्किङ भनेको कारण त्यो हो।
जस्तो फरक विषय, अब यति बेला कतारका अमीर चाहिँ नेपाल आउने विषयले चर्चा पाएको छ।
Thank you. हजुर हजुर
नेपालमा सार्वजनिक बिदाहरू बढी भए कटौती गर्नुपर्छ भन्ने माग अर्कोतिर छँदैछ र सरकारले आज मात्रै कतारी अमिरको स्वागतको लागि भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, त्यो सार्वजनिक बिदाको सम्बन्धमा त सरकारले सोच्नु सेक्युरिटीको कुरा होला त्यो, होइन। तर मलाई के लाग्छ भने जहाँसम्म इन्भेस्टमेन्टको कुरा छ, कतारबाट नेपालमा इन्भेस्टमेन्ट बिदा दिएर इन्भेस्टमेन्ट आउने होइन, इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ। त्यसैले मैले इकोनोमिक लिबरलिजम भनेको छु। इकोनोमिक लिबरलिजम भनेको दानी अर्थतन्त्र, त्यसको नेपालीकरण पनि गलत छ। लिबरलिजम भनेको उदारीकरण भनियो, उदार अर्थतन्त्र, उदार होइन, दानी अर्थतन्त्रको नाउँ लिबरल इकोनोमी हो। हामीले जबसम्म लिबरल इकोनोमी एडप्ट गर्दैनौँ तबसम्म फरेन इन्भेस्टमेन्ट नेपालमा आउँदै आउँदैन। चीनमा फरेन इन्भेस्टमेन्ट व्यापक रूपमा गयो। अहिले चीनको इन्भेस्टमेन्ट चीनतिर डाइभर्ट भएको जुन इन्भेस्टमेन्ट छ त्यो भारततिर गयो। किन गयो? त्यहाँ अहिले उद्योग धन्दा दर्ता गर्नलाई कम्पनी रजिस्ट्रारको कार्यालयमा जानु पर्दैन, ट्याक्स लाग्दैन, खालि इम्प्लोइमेन्ट जेनेरेट गरे पुग्छ। 5 वर्षसम्म ट्याक्स कुनै पनि राज्यमा तिर्नु पर्दैन। तपाईँले उत्पादन गर्नुहोस्, प्रफिट गभर्मेन्टलाई सेयर गर्नु पर्दैन। यहाँ तपाईँले प्रफिट ट्याक्स तिर्नुपर्छ, इन्कम ट्याक्स तिर्नुपर्छ।